तपाईँ धेरै बोल्ने हो, तपाईँ धेरै बोल्नु, हल्ला गर्ने भाषण।
व्यवसायको कुरा सुनिदिनु,
तपाईँको कुरा सुने, तपाईँले बोल्न दिएको होइन माइक, तपाईँले फ्लोर दिएको होइन, धेरै बोल्ने हो।
व्यवसायको कुरा सुनिदिनुहोस् प्लिज। म सङ्घर्ष समितिको प्रतिनिधिलाई हार्दिक अनुरोध गर्न चाहन्छु, तपाईँ सम्बोधन गरेर उहाँहरूलाई शान्त बस्न बस्न भन्नु प्लिज। यो भएन अजयलाई, यो तपाईँले भनिदिनुपर्छ।
तपाईँहरू त्यसरी हुँदैन,
व्यवसायको कुरा यदि सुन्नु हुँदैन भने भएन, यो भएन।
यसरी हुँदैन।
शीतलजी, it's a nonsense. यो राम्रो कुरा होइन शीतलजी।
यो राम्रो कुरो होइन। हेर्नुहोस्, तपाईँहरूले जेसिसले कार्यक्रम गरिदिएको छ।
ओ शीतल चौधरीजी, तपाईँ डर बुझ्नुहोस् आफूलाई, व्यवसायको कुरा सुन्नुपर्छ, डर बुझ्नुहोस् आफूलाई।
यता सुन्नु, तपाईँले हल्ला गर्ने होइन, यो जेसिसको फ्लोर हो, तपाईँहरू त्यसरी बदमासी गर्न पाउनुहुन्न। तपाईँहरू जेसिसको फ्लोर हो, यता सुन्नु, तपाईँहरू जेसिसको फ्लोरमा मिटिङ गरेर गरेर केही हुनेवाला छैन।
तपाईँ आफ्नो कुरा किन?
तपाईँहरूले यहाँ तपाईँको पार्टीको फ्लोर होइन यो, तपाईँको पार्टीको फ्लोर होइन यो, तपाईँको पार्टीको फ्लोर होइन कसैको, जेसिसको फ्लोर हो।
यो सङ्घर्ष समितिको होइन, यो कुनै राजनीतिक अड्डा होइन।
तपाईँहरूले हल्ला गर्ने हो।
यो व्यवसायको चिन्तन र सिँचाइको भलोको लागि यो कार्यक्रम गरेको हो, यो बुझ्नुपर्छ।
यता सुन्नु,
र मेरो कुरा प्लिज, म आफ्नो कुरा राख्छु। अहिले जुन विगतका लाहान नगरपालिकाद्वारा ठेक्का लगाइएको संरक्षणमा आजसम्म व्यवसाय पीडित छ, त्यो व्यवसायको भुक्तानी आजसम्म भएको छैन। त्यो कुन र कुन के कारणले के त्यता प्राविधिक त्रुटि थियो? अर्को कुरा अतिक्रमणको कुरा तपाईँहरू गरिरहनु भएछ। मात्रै सिँचाइको अतिक्रमण किन? लाहान नगरपालिकाको 1 नम्बर वडादेखि 10 नम्बरको वडाको जग्गाको अतिक्रमणको कुरा गर्नुपर्छ। हामी सबै अतिक्रमणको कुरा गर्ने भने सबै जग्गाको हुनु पर्यो, मात्रै सिँचाइको लागि होइन, सम्पूर्ण घरघरको लागि अतिक्रमणको कुराहरू हुनुपर्छ। मात्रै राजनीतिक कुराहरू जोडेर हुँदैन साथीहरू। राजनीतिक सबैले गर्नु आएछ। राजनीति गर्दा गर्दा हामीले लगनलाल काकाको दुई कार्यकाल हेरेको छु भने हामीले मुनि साईको पनि दुई कार्यकाल हेरिरहेको छु, तर हामीलाई कुनै पनि वास्तविक स्थिति पाएको छुइनँ। तर अहिले महेश चौधरीको कार्यकालमा व्यवसायको लागि अलि हामीहरूको लागि लागिरहेछ। हामी दुर्गन्धितबाट बच्न सक्छौँ र त्यो दुर्गन्धितबाट बच्नको लागि अहिले जुन महेश चौधरीले जुन समाधान गरिरहेछ त्यो नित्यन्त नै सराहनीय कुरा हो। तर सिँचाइको पनि काम हुनुपर्छ, सिँचाइको नहरको लागि पानी ल्याउनुपर्छ, त्यो जिल्ला उद्योग वाणिज्य सङ्घको ठमाइ हो। र अर्को कुरा, अब समाधानको कुराहरूमा जानु। हामी जिल्ला उद्योग वाणिज्य सङ्घले पनि सर्वे गरेका छौँ। अहिले जुन 4 फिटको पाइप छ त्यो 6 फिटको पाइप हुनुपर्छ र बजार क्षेत्रभरि जुन 6 नम्बरदेखि 8 नम्बरका कुराहरू छन् हुलाकसम्म यो नहरलाई छोपेर लग्नुपर्छ, किनभने हामी यहाँबाट पीडित छौँ। त्यो पीडितवासीको सम्बोधन कसले गर्छ? त्यो राजनीतिक कर्मीको काम होइन, त्यो के हाम्रा यो सङ्घर्ष समितिको काम होइन? के हामीहरू भोट दिइरहेको छैन? राजनीतिक पार्टी के हाम्रो भोट पाइरहेको छैन? त्यो किन तपाईँहरूले मात्रै भन्न आउँछ? हामीलाई पनि भन्न आउँछ। हामी पनि भविष्यको नेता छौँ, यो बुझेर हिँड्नु। हामी पनि यदि त्यस्तो छुइनँ। अर्को कुरा प्रदेश सरकारको बजेट, एकछिन अरू कुरा सुनिहाल्नु। प्रदेश सरकारले अहिले ल्याएको 2 अरब 29 करोडको यो सिँचाइ योजना जुन बजेट छ त्यो वर्ल्ड ब्याङ्कबाट आएको बजेट किन लाहानमा परेन? त्यसको जवाब कसले दिन्छ? मात्रै गागन खोलामा पर्यो, लाहानको खुट्टी खोलामा पर्ने थिएन। त्यो कहाँ चुप भएछ? त्यो कसले जवाब दिन्छ? त्यो पनि जवाब दिनुपर्छ, त्यो पनि जवाब दिनुपर्छ। र 2036 सालपछिका अतिक्रमणका कुराहरू साथीहरूले भनेको छ। निश्चय नै पहिलाको मेयर साहबहरूले कहीँ अतिक्रमणका कुराहरू उठाइएको छैन, तर म वर्तमान मेयर साहबलाई अनुरोध गर्न चाहन्छु, 1 नम्बरदेखि 10 नम्बर वडाका सम्पूर्ण जग्गा जहाँ जहाँ अतिक्रमण छ त्यो निश्चय एउटा बालेन तपाईँ बन्नुहोस्, तपाईँ उदाहरण हुनुहुन्छ। बालेन भन्दा केही पनि हुँदैन, एकपल्ट बालेन बन्नुहोस्, तपाईँ निसन्देह नै यो कुरालाई राम्रो गर्नुहुन्छ। र अतिक्रमणको 1 नम्बरदेखि 10 नम्बरको जग्गा सम्पूर्णलाई तोड्नुपर्छ जस्तो मेरो विश्वास छ।
धन्यवाद, धन्यवाद, धन्यवाद,
औद्योगिक व्यवसाय यो सिँचाइको मामलामा किसानसँग समर्थन रहन्छ र व्यवसायको पीडामा व्यवसायको पनि उद्योग वाणिज्य सङ्घले समर्थन गर्छ भन्दै आफ्नो शब्द यहाँ टुङ्ग्याउन चाहन्छु। जय व्यवसाय। धन्यवाद।
धन्यवाद।